नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार शीर्षकहरू। निर्मला हत्या प्रकरण, दिलीप सिंह विष्टलाई छुटाउन एसपीलाई पत्रकार भण्डारीको दबावमूलक म्यासेज। संविधान विपरीत निषेधको मार्ग अख्तियार नगर्न सरकारलाई काङ्ग्रेसको सुझाव। नेत्रविक्रम चन्द नेकपालाई शान्तिपूर्ण नेतृत्वमा आउन आग्रह। वैदेशिक रोजगारमा गएका मध्ये 545 जना जेलमा रहेको विभागको तथ्याङ्क। दुर्घटनामा परी 24 जना अचेत अवस्थामा। बङ्गलादेशलाई हराउँदै नेपाल समूह विजेता, बुधबार फाइनल प्रवेशका लागि भिड्ने। र काङ्ग्रेस आईमा प्रवेश गरेको 3 दिनमै एक नेताको हत्या, घटनामा संलग्न रहेको आशंकामा 7 जना विरुद्ध मुद्दा। निर्मला पन्त हत्या प्रकरणमा दिलीप सिंह विष्टलाई जोगाउन पत्रकार खेम भण्डारीले प्रहरी अधिकारीलाई दबाब दिएको खुलासा भएको छ। कञ्चनपुर उल्टाखामकी 13 वर्षीय बालिका पन्तको शव गत साउन 11 गते फेला परेपछि अनुसन्धान गर्ने क्रममा प्रहरीले दिलीप सिंह विष्टलाई समेत पक्राउ गरेको थियो। उक्त समय प्रहरीद्वारा विष्टले हत्या स्वीकारेको दावी गरे पनि पछि पुनः निर्मलाको भेजाइनल स्वाबमा रहेको वीर्यसँग विष्टको डिएनए नमिलेपछि उनी छुटेका थिए। यसबीचमा पत्रकार खेम भण्डारीले विष्टलाई जोगाउन प्रहरी अधिकारीलाई पटक पटक दबावमा पारेको खुलासा भएको हो। उनले यसबारे समाचार समेत लेखिसकेका छन्। भण्डारीले कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी दिल्लीराज विष्टलाई एसएमएस समेत पठाई दिलीप सिंह आफ्नो साला भएकाले छुट्याउन भनेका छन्। नेपाल लाइभलाई प्राप्त एक एसएमएसमा भण्डारीले "For your kind information, Dilip is my साला" भनेर उल्लेख गरिएको छ। पत्रकार भण्डारीले आफूलाई तपाईँले नगरे म वकिल कार्यालयबाट भए पनि दिलीप सिंहलाई छुटाउँछु भनेर दबाब दिएको तत्कालीन एसपी विष्टले जानकारी दिए। यो म्यासेज लगायत अन्य म्यासेज अनुसन्धान गरेका पुलिससँग पनि सुरक्षित रहेको एसपी विष्टको भनाइ छ। निर्मलाकी आमा दुर्गादेवीले पनि पछिल्लो समय अभियुक्त दिलीप सिंह नै हत्यारा हुन सक्ने भन्दै कुरा फेर्न थालेपछि घटना थप रहस्यमय बन्दै गएको छ। निर्मला पन्तको हत्या भएको लामो समय अनुसन्धान भए पनि वास्तविक दोषी अहिलेसम्म पत्ता लाग्न सकेका छैनन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले नागरिक जीवनको सुरक्षा गर्नु राज्यको दायित्व भए पनि संविधान विपरीत निषेधको मार्ग अख्तियार गरेर समाधानमा पुग्न नसकिने सरकारलाई स्मरण गराएको छ। सरकारले नेत्रविक्रम चन्द नेतृत्वको नेकपाको गतिविधिमाथि प्रतिबन्ध लगाएपछि सरकारको नेतृत्व गरेको पार्टीभित्रबाटै विभिन्न प्रतिक्रिया आएपछि प्रवक्ता विश्वप्रकाश शर्माले सबै अस्पष्टता र भ्रम निवारणार्थ भन्दै शनिबार यस्तो विज्ञप्ति जारी गरेका हुन्। वार्ताको माध्यमबाट दीर्घकालीन समाधान खोज्ने सक्षम शासकीय सुयोग्यता प्रस्तुत गर्न नेपाली काङ्ग्रेस नेपाल सरकारलाई आग्रह गर्दछ, विज्ञप्तिमा भनिएको छ। चन्दले नेतृत्व गरेका नेकपालाई हत्या, हिंसा र चन्दा आतंकको बाटो परित्याग गरेर शान्तिपूर्ण राजनीतिमा आउन समेत काङ्ग्रेसले आग्रह गरेको छ। यस्तै काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले विप्लव नेतृत्वको नेकपालाई हत्या हिंसा छोडेर वार्तामा आउन आग्रह गरेका छन्। प्रेस युनियन पाल्पा शाखाद्वारा आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै सभापति देउवाले यस्तो आग्रह गरेका हुन्। सभापति देउवाले विप्लवको पार्टीलाई सहमतिमा ल्याउन सरकारले वार्ता गर्नुपर्नेमा पनि जोड दिए। सम्मेलनमा सभापति देउवाले प्रेसमाथिको अङ्कुश लगाउने कार्य समेत सहन नसकिने उल्लेख गरे। प्रकाशन र अभिव्यक्ति स्वतन्त्रतामाथि राज्यले दमन गर्न नहुने उनको भनाइ थियो। नेपाली काङ्ग्रेस र प्रजातन्त्र पर्यायवाची शब्द जस्तै रहेको बताउँदै उनले प्रतिपक्षका रूपमा रहेको काङ्ग्रेस रेलिङ भाँच्ने पार्टी मात्र नभएको दावी गरे। रोजीरोटीका लागि विदेशिएका नेपाली मध्ये 545 जना विभिन्न गन्तव्य मुलुकका जेलमा बन्दी जीवन बिताउन बाध्य भएको तथ्याङ्क सार्वजनिक भएको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म 526 पुरुष र 19 महिला विभिन्न देशका कारागारमा बन्दी जीवन बिताइरहेका छन्। कुवेतमा 55 पुरुष र 3 महिला, संयुक्त अरब इमिरेट्समा 173 पुरुष र 12 महिला, मलेसियामा 202 पुरुष र 3 महिला, ओमनमा 1 पुरुष र 2 महिला, साउदी अरबको जेलमा 31 र रियादमा 23 पुरुष, कतारमा 35 पुरुष र बहराइनमा 5 पुरुष कामदार कारागारमा बन्दी अवस्थामा रहेको बोर्डले जनाएको हो। त्यसैगरी कामका सिलसिलामा दुर्घटनामा परी 21 पुरुष र 3 महिला गरी 24 जना अचेत अवस्थामा विभिन्न अस्पतालमा रहेको तथ्याङ्क सार्वजनिक भएको छ। कुवेतमा 3 पुरुष 1 महिला, संयुक्त अरब इमिरेट्स र ओमनमा 1-1, साउदी अरबमा 5, कतारमा 9 तथा बहराइनमा 4 जना सम्बन्धित मुलुकको अस्पतालमा अचेत अवस्थामा रहेको बोर्डले जनाएको छ। विभिन्न कारणबाट जेलमा परेका नेपाली श्रमिकको उद्धारका लागि कानुनी सहायता उपलब्ध गराइएको बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले जानकारी दिए। फौजदारी कसुरको अभियोग लागेका नेपाली कामदारलाई निजको तर्फबाट कानुनी प्रतिरक्षा तथा बहस पैरवी गर्न सरकारले आर्थिक सहायता उपलब्ध गराउँदै आएको उनले जानकारी दिए। वैदेशिक रोजगारमा गएका नेपाली कामदारको कानुनी प्रतिरक्षा सम्बन्धी निर्देशिका 2075 अनुसार कामदारको उद्धारका लागि बढीमा रु 15 लाखसम्म उपलब्ध गराउने व्यवस्था रहेको छ। हावाहुरीसँगै सप्तरीको सुरुङ्गा नगरपालिका 9 प्रमाणपुरमा शनिबार दिउँसो भएको आगलागीमा 10 घर जलेर नष्ट हुँदा करिब रु 26 लाख मूल्य बराबरको क्षति भएको छ। स्थानीय बद्री मण्डलको घरबाट सल्केको आगो फैलिएर आगलागी हुँदा स्थानीय 8 परिवारको 10 घर जलेर नष्ट भएको प्रहरीले जनाएको हो। आगलागीबाट घरमा रहेका नगद, खाद्यान्न, फर्निचर, लुगा, भाँडाकुँडा लगायत सम्पूर्ण सामान जलेर नष्ट हुँदा सो परिमाणको क्षति भएको इलाका प्रहरी कार्यालय कडरबोनाले जनाएको छ। लाहान नगरपालिका र शम्भुनाथ नगरपालिकाबाट गएको बारुण यन्त्र प्रहरी स्थानीयवासीको 2 घण्टाको प्रयासमा आगो नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। आगलागी के कारणले भयो भन्ने अहिलेसम्म खुल्न नसकेको स्थानीयको भनाइ छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। पाँचौं महिला साफ च्याम्पियनसिप अन्तर्गत नेपाल समूह 1 को विजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेको छ। नेपालले शनिबार विराटनगरको शहीद रङ्गशालामा भएको खेलमा बङ्गलादेशलाई 3-0 गोलले पराजित गरेर समूह विजेताको रूपमा अन्तिम चारमा स्थान पक्का गरेको हो। पराजयसँगै बङ्गलादेश समूहको उपविजेतामा मात्र सीमित बनेको छ। खेलमा नेपालले छैटौं मिनेटमा अग्रता लिएको थियो। बङ्गलादेशकी मासुरा प्रवीणले आफ्नै पोस्टमा गोल गरेपछि नेपालले अग्रता लिएको हो। 23 मिनेटमा सावित्रा भण्डारीले नेपालको अग्रता दोब्बर पारिन्। सावित्राको यो 24औं अन्तर्राष्ट्रिय गोल समेत हो। 28 मिनेटमा नेपालले तेस्रो गोल गर्यो। उक्त गोल सावित्राको पासमा मञ्जली कुमारी योन्जनले नेपालका लागि तेस्रो गोल गरिन्। दोस्रो हाफमा भने दुवै टिम 0 गोलमै मैदानबाट बाहिरिएका थिए। नेपालले अघिल्लो खेलमा भुटानमाथि 3-0 को जित निकालेको थियो। यस्तै बङ्गलादेशले पनि भुटानमाथि 2-0 को जित निकालेको थियो। त्यससँगै भुटान बाहिरिएको थियो भने नेपाल र बङ्गलादेश एक खेल अघि नै सेमिफाइनलमा पुगेका थिए। अब नेपालले सेमिफाइनलमा आगामी बुधबार प्रतिस्पर्धा गर्नेछ। आइतबार हुने समूह बीको अन्तिम खेलमा भारत र श्रीलङ्काबीच प्रतिस्पर्धा हुनेछ। सो खेलपछि समूह बीको विजेता र उपविजेता टुङ्गो लाग्नेछन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतीय काङ्ग्रेस पार्टीमा प्रवेश गरेको 3 दिनमै भारतमा एक नेताको हत्या भएको छ। बहुजन समाजवादी पार्टी बीएसपीका पूर्व नेता देवेन्द्र चौरासियाको हत्या भएको हो। नेता चौरासियाको हत्यासँगै उनका छोरा सोमेश पनि घाइते भएका छन्। शुक्रबार मध्य प्रदेशको दोमोही नजिकै अज्ञात व्यक्तिहरूको आक्रमणमा परी चौरासियाको मृत्यु भएको त्यहाँका अधिकारीहरूले जनाएका छन्। घटनामा संलग्न भएको आशंकामा मध्य प्रदेश प्रहरीले 7 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। मुद्दा दर्ता गरिएका मध्ये एकजना बीएसपीका तर्फबाट विधानसभा सदस्य रहेकी रामबाईका श्रीमान गोविन्द सिंह पनि रहेको अधिकारीहरूले उल्लेख गरेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। निर्मला हत्या प्रकरण, दिलीप सिंह विष्टलाई छुटाउन एसपीलाई पत्रकार भण्डारीको दबावमूलक म्यासेज। संविधान विपरीत निषेधको मार्ग अख्तियार नगर्न सरकारलाई काङ्ग्रेसको सुझाव। नेत्रविक्रम चन्द नेकपालाई शान्तिपूर्ण नेतृत्वमा आउन आग्रह।
वैदेशिक रोजगारमा गएका मध्ये 545 जना जेलमा रहेको विभागको तथ्याङ्क। दुर्घटनामा परी 24 जना अचेत अवस्थामा। बङ्गलादेशलाई हराउँदै नेपाल समूह विजेता, बुधबार फाइनल प्रवेशका लागि भिड्ने। र काङ्ग्रेस आईमा प्रवेश गरेको 3 दिनमै एक नेताको हत्या, घटनामा संलग्न रहेको आशंकामा 7 जना विरुद्ध मुद्दा। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।